वैशाख 17 गते जिल्ला प्रहरी कार्यालय धनुषामा कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको जाहेरी पर्यो र प्रहरीले हिरासतमै लिएर अनुसन्धान गर्नुपर्ने दाबीसहित 6वटा आधार र कारण खुलाएर जिल्ला अदालत धनुषासँग पक्राउ अनुमति माग्यो। अदालतले अनुमति दिएकै दिन सिरोहिया मङ्गलबार काठमाडौँबाट पक्राउ परे र धनुषा लगियो। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका उनी विरुद्धको अभियोगमा अनुसन्धान गर्न अदालतले बुधबार पहिलो पटक 3 दिनको म्याद दिएको छ। कतिपयको प्रश्न छ, नागरिकता विवादमा सिरोहियालाई पक्राउ नै गरिहाल्नुपर्ने थियो र प्रमाण नष्ट गर्न सक्ने ठाउँमा नभएका उनलाई लगातार हतार हतार किन समातियो? कतै गृहमन्त्रीले आफू विरुद्ध कान्तिपुरमा लगातार आएका समाचारहरूको प्रतिशोध त साधेनन्? पक्षधरता अनुसार यी प्रश्नको जवाब हो वा होइनमा मात्र सीमित छैन, व्याख्यात्मक टिप्पणीमा समेत आइरहेका छन्। प्रहरीले दिएको 6वटा आधार र कारणमा सहमत भएर जिल्ला अदालतले सिरोहियालाई पक्राउ गर्न अनुमति दिएको हो, न कि उनी गृहमन्त्रीको आदेशमा पक्राउ परेका हुन्। तर प्रचार चाहिँ सरकार अधिनायकवादी भयो, स्वतन्त्र प्रेसमाथि आक्रमण गर्यो, गृहमन्त्रीले प्रतिशोध साधे भनेर भइरहेको छ। स्वतन्त्र न्यायालयको पक्षमा हौँ भन्नेले नै सिरोहिया अदालतको अनुमतिमा पक्राउ परेका हुन् भन्ने तथ्य लुकाएर भ्रम छरिरहेका छन्। सञ्चार माध्यमले पत्रकारिताको दुरुपयोग कुन हदसम्म गर्छन्, आफूलाई फाइदा हुने मात्र सूचना कसरी प्रवाह गर्छन् र अघोषित सिन्डिकेट कसरी खडा गर्छन् भन्ने तथ्य कैलाश पक्राउ प्रकरणमा फेरि छत्ताछुल्ल भएको छ। अधिकांश सञ्चार माध्यमले कैलाश पक्राउ पर्नुका कारण लुकाएका छन् अनि राज्यले प्रतिशोध साधेको, प्रेस स्वतन्त्रतामा धावा बोलेको र लोकतन्त्रमाथि नै प्रहार गरिएको जस्ता बेतुक्का तर्क र असम्बन्धित विषय उचालेका छन्। कैलाशको पक्राउसँग कसै गरी पनि नजोडिने विषयलाई अतिरञ्जित बनाएर नेपाली प्रेसले मूल धर्म बिर्सिएर फेरि एकपटक विधिलाई भन्दा व्यक्तिलाई माथि राख्न खोजेको छ। विधिको पक्षमा छौँ भन्नेले यसरी जग हँसाउनु हुन्थेन। प्रहरीको दाबीमा सिरोहियालाई पक्राउ गर्नुपर्ने 6वटा आधार र कारण छन्, जसलाई अधिकांश सञ्चार माध्यमले लुकाएका छन्। आउनुहोस्, ती 6वटा कारणहरू हामी बुँदागत रूपमा सुनौँ। 1, निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाममा जारी भएको देखिएको। नम्बर 2, जिल्ला प्रशासन कार्यालय धनुषाको चलान नम्बर 13213 मिति 2081-1-20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पूनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको नाम प्रष्ट नभएको, कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको। नम्बर 3, निज कैलाश प्रसाद सिरोहियाले विक्रम सम्वत 2057 6 महिना 29मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको। नम्बर 4, सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019-8-29 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथ्य फरक देखिएकाले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको। नम्बर 5, निज कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जाहेरी मितिको महलमा 2036 5 महिना 25 गते, जन्म मितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6 महिना 29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्म मितिको महलमा 18 वर्ष, जन्म मिति 2019 8 महिना 29 लेखेको पाइएकाले उमेर, जन्म मिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकाले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको। नम्बर 6, निज कैलाश प्रसाद सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेको। न्यायपालिकाप्रति उनले विश्वास र आस्था देखाए, तर नागरिकताका विषयमा जिल्ला अदालत धनुषाले जारी गरेको पक्राउ पुर्जीलाई भने उनले विषयान्तर गरेर प्रेस स्वतन्त्रता र कान्तिपुरको पत्रकारितासँग जोडे। सञ्चार माध्यमको पक्षधरता हुँदैनथ्यो, तथ्यपरक र सन्तुलित हुन्थे अनि कसैबाट प्रभावित हुँदैनथे भने तिनले सिरोहिया पक्राउ पर्नुका यी आधार र कारणलाई पनि स्थान दिन्थे। पत्रकारिताको न्यूनतम मूल्य मान्यता ख्याल गर्थे, सम्पादकीय स्वतन्त्रताको सदुपयोग गर्थे वा अमुक सञ्चार उद्यमीको स्वार्थपूर्तिको औजार बनाउँदैनथे भने सिरोहिया पक्राउका स्पष्ट र मूर्त कारण लुकाएर बेतुकका सन्दर्भ जोड्दैनथे। सिरोहिया पक्राउ पर्नुका 6 आधार र कारण चाहिँ लुकाएर घटनाक्रम र प्रतिक्रिया मात्रै समाचार, यो पेसागत बेइमानी हो। सिरोहिया पक्राउ पर्नुका कारण, पक्राउको घटनाक्रम, पक्राउ पछिको प्रतिक्रिया, सम्पादकीय टिप्पणी वा विश्लेषण यसरी नै होइन न्युज रुमले कन्टेन्ट पस्किनुपर्ने, तर अधिकांश सञ्चार माध्यमले पक्राउको मूल कारण लुकाएर सिरोहियाको भक्तिगान पस्किए अनि प्रेस स्वतन्त्रतामाथि नियोजित आक्रमण भएको कुतर्क गरे। पत्रकारिता यसरी एकपक्षीय हुनु हुँदैन। नेपाली पत्रकारिताको कुनै एक मानक कैलाशको सञ्चार सम्बद्ध कम्पनी होला, उनी होइनन्। सिरोहिया सम्बद्ध सञ्चार संस्थाले आफ्नो मालिकको पक्ष पोषण गर्ने नै भयो। अरू सञ्चार माध्यम पनि किन सिरोहियाकै सती गए समीक्षा हुँदै जाला। तर सिरोहिया पक्राउ प्रकरणमा नेपाली प्रेसले इतिहासकै सबैभन्दा ठुलो गल्ती गरेको छ। तर्क जेसुकै गर, सत्य लुकाएर मिथ्याको प्रचार पत्रकारिता हुनै सक्दैन। एउटा व्यक्तिलाई काँधमा बोकेर आफै विश्वसनीयताको परीक्षामा होमिनुपर्ने नेपाली प्रेसको यो दुखान्त कुन चाहिँ सच्चा पत्रकारको मनमा नगर्ला र यहाँ बिर्सनै नहुने तथ्य हो। जाहेरी परेपछि पक्राउ विरुद्ध सिरोहिया सर्वोच्च अदालत पुग्नु अर्थात् न्यायपालिकाप्रति उनले विश्वास र आस्था देखाए, तर नागरिकता विषयमा जिल्ला अदालत धनुषाले जारी गरेको पक्राउ पुर्जीलाई भने उनले विषयान्तर गरेर प्रेस स्वतन्त्रता र कान्तिपुरको पत्रकारितासँग जोडे। एउटै प्रकरणमा एकातिर अदालतको ढोका ढकढकाउन जाने अनि अर्कोतिर अदालतकै पक्राउ अनुमतिलाई गृहमन्त्रीको प्रतिशोध भन्दै प्रेस स्वतन्त्रतातर्फ विषयान्तर गर्ने सिरोहिया प्रवृत्तिको साक्षी मात्रै बसेन, सती नै गयो नेपाली पत्रकारिता। हिजो जसले सिरोहियाको मूल मुद्दालाई विषयान्तर गरेर भ्रम छर्न खोजे, तिनले आफ्नै स्वाभिमानमा प्रहार गरे। अदालतले पक्राउ गर भनेको व्यक्तिका लागि पत्रकारिताको यो हदको दुरुपयोग गर्ने गराउने पात्र र प्रवृत्तिबारे पत्रकारिताकै विद्यार्थीले एक दिन कालो इतिहासका रूपमा अवश्य पढ्नेछन्। The dark file प्रकरणमा अदालतले नै सिधा कुराका दुईजना पत्रकारको हुर्मत लिँदा रमिते बनेका पत्रकार, महासङ्घका पदाधिकारी, वरिष्ठ भनिएका सम्पादक, पत्रकार र नुनको सोझोको बाध्यतामा रहेका श्रमजीवी पत्रकारले सेन्ट्रल बिजनेस पार्कमा हिजो सत्य लुकाउँदै मिथ्या प्रचारका लागि जे जे गरे वा बोले त्यो पत्रकारिताको पतन र सिरोहियाको उत्थानका लागि कोसेढुङ्गा साबित हुनेछ।